रविलाई जमानतमा छाड्न माग लिएर पत्नी निकिता उच्च अदालतमा, श्रीमान जेलमा सुरक्षित नरहेको दावी। उखु किसानले वर्षेनी आन्दोलन गर्नुपर्ने अवस्था, मन्त्रिपरिषद निर्णय भन्दै पञ्चियो मन्त्रालय, उखुको अनुदान 35 रुपियाँ नै कायम। शिक्षक महासंघ पुनः आन्दोलनमा, माग पूरा नभए सडकबाट नफर्कने। कालोपट्टि बाँधेर निजी विद्यालय सञ्चालकको प्रदर्शन। महानगरविरुद्ध कबाड व्यवसायीहरूले गरे प्रदर्शन। सुदूरपश्चिमका मन्त्री सुरेन्द्र बहादुर पाल जोडिएको बालक मृत्युको घटना के हो, यो सम्बन्धी विशेष प्रसंग आजको समाचारमा हेर्नुहोस्। कंग्रेसका दुई महामन्त्री र सांसदहरूले रोके गृहबन्धु लगायतका संस्थाहरूबाट हुन सक्ने कानुनी दुरुपयोग। वडाध्यक्षलाई पदबाट हटाउने निर्णयमा घोराई उपमहानगरलाई कारण देखाउ आदेश। गगन थापाको भनाई प्रधानमन्त्रीले पद छोड्छन् कि छोड्दैनन् भन्नेबाट मुक्त बनाऊ। रेस नेपाल भनिने गोपाल मोक्तान पक्राउ, गुण्डागर्दीमा संलग्न भएको आरोप। पोखरामा बस दुर्घटना उद्धारमा वडाध्यक्षको तदारुकताले टर्यो ठूलो क्षति। वीरगञ्जमा हैजा नियन्त्रणबारे स्वास्थ्य सेवा विभाग सहितको टोलीसँग छलफल। विप्लवले आफू बस्ने सोफामा प्रचण्डलाई बसाए धान खेती देखाए। मिटर ब्याज आरोपमा पक्राउ परेका कटुवाल वृद्ध दोस्रो पटक 4 दिन म्याद थप। अमेरिका उपराष्ट्रपतिको भनाई भारतलाई भन्सार शुल्क बहाना हो, निशाना त रुस हो। गाजामा भोकमरीबाट मृत्यु हुनेको संख्या 281। र चीनको स्वदेशी हाइकिन 4140 मिटरको गहिराईमा पुग्यो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ रविलाई जमानतमा छोड्न माग गर्दै पत्नी निकिता पौडेलले उच्च अदालतमा दिएको निवेदन सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जमानतमा छाड्नुपर्ने माग लिएर उहाँकी पत्नी निकिता पौडेलले उच्च अदालतको ढोका ढकढकाउनु भएको छ। जिल्ला अदालत रूपन्देहीले रविलाई जमानतमा छाड्न नमानेपछि निकिताले उच्च अदालत बुटोलमा पुनरावेदन गर्नुभएको हो। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै निकिताले आफ्नो श्रीमान जेलभित्र सुरक्षित नरहेको बताउनु भएको छ। रविलाई बिगो तोक्न र त्यस बराबरको ब्याङ्क जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न दिन उहाँको माग छ। निकिताले फेसबुकमा लेख्नु भएको छ, आज मैले उच्च अदालत बुटोलको ढोका ढकढकाएँ। मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसक्यो, एउटै रावणका कारण टाउको गन्न छोडिदेऊ। तर श्रीमतीको रूपमा मेरो पनि जिद्दी छ, न्याय पाइयोस् कि नपाइयोस्, म संविधान र कानुनले अनुमति दिएका देशभित्र र बाहिरका न्यायका हरेक ढोका ढकढकाउनेछु। आफ्नो श्रीमानको जीवन सुरक्षित नरहेको र प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले संसदको रोस्टमबाट धम्काइरहेको उहाँले बताउनु भएको छ। मैले हिजो पनि भनेको हुँ र आज पनि भनेको छु, मेरो श्रीमानको जीवन सुरक्षित छैन। भैरवा कारागारमा उहाँलाई कसरी राखिएको थियो अब मैले केही भनिरहन पर्दैन। यिनीहरूले किन जेल सार्न मानिरहेका थिएनन्, यिनीहरूको नियत के थियो त्यो पनि बताइरहन पर्दैन। आफैले झुट्टा मुद्दा लगाएर सत्ता र शक्तिको चरम दुरुपयोग गरेर जेलमा थुनेको एउटा बन्दीलाई प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले संसदको रोस्टमबाट किन धम्काइरहेका होलान् त्यो पनि अब मैले भनिरहन पर्दैन, उहाँले लेख्नु भएको छ। मध्य प्रदेशसहित देशभरका उखु किसानहरूले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपियाँ अनुदान र बक्यौता रकम भुक्तानी गर्न माग गर्दै सोमबार पनि आन्दोलन जारी राखेका छन्। आर्थिक वर्ष 2081-82 को उखुको भुक्तानी रकम माग गर्दै किसानहरूले सोमबार माइतीघर बानेश्वर सडक खण्डमा प्रदर्शन गरेका हुन्। किसानले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपियाँका दरले अनुदान भुक्तानी गर्नुपर्ने माग राखेका छन्। त्यस्तै उनीहरूले उखुको मूल्य प्रति क्विन्टल 1000 रुपियाँ पुर्याउनु पर्ने माग अगाडि सारेका छन्। प्रदर्शनमा किसानले उखु किसानको अनुदान कटौती गर्न पाइँदैन, उखु कृषक शोषण बन्द गर, किसानसँग भएका सम्झौता लागू गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। आन्दोलनरत बलारा नगरपालिका सर्लाहीका नगर प्रमुख रमाशंकर प्रसाद कुशवाहाले उखु किसानले वर्षेनी अनुदान पाउन तथा मूल्य निर्धारणका लागि आन्दोलन गर्नुपर्ने अवस्था अन्त्य गर्न माग गर्नुभयो। उहाँले किसानले उत्पादन गरेका कुनै पनि वस्तुको मूल्य निर्धारण सरकारले एकलौटी गर्न नपाउने बताउनुभयो। उखु किसानको अनुदान यथाशीघ्र भुक्तानी गर्न तथा किसानको सहभागितामा उखुको मूल्य निर्धारण गर्न उहाँले माग गर्नुभयो। उखु किसानहरूले अनुदान रकममा भएको कटौती विरोधमा आन्दोलन चर्काइरहँदा सरकारले प्रति क्विन्टल 35 रुपियाँकै दरले अनुदान वितरण गर्ने प्रक्रिया अगाडि बढाएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अनुदानको दर निर्धारण गर्ने अन्तिम अधिकार मन्त्री परिषदमा रहेको भन्दै आफ्नो भूमिका केवल निर्णय कार्यान्वयनमा सीमित रहेको स्पष्ट पारेको छ। किसानहरूले प्रति क्विन्टल 70 रुपियाँ अनुदान पाउनुपर्ने अडान राख्दै आए पनि मन्त्रालयले भने मन्त्री परिषदको निर्णय विपरीत जान नसकिने बताएको छ। मन्त्रालयकी प्रवक्ता जानुका पण्डितका अनुसार 22 असारमा बसेको मन्त्री परिषद बैठकले किसानलाई प्रति क्विन्टल 35 रुपियाँ अनुदान दिने निर्णय गरेको थियो। तर आर्थिक वर्षको अन्त्यमा खाता बन्द अर्थात् क्लोजिङ हुने समय भएकाले उक्त निर्णय कार्यान्वयनका लागि अर्थ मन्त्रालयबाट सहमति लिने प्रक्रिया रोकिएको थियो। आर्थिक वर्षको अन्त्य भएकाले प्रक्रिया अगाडि बढ्न सकेको थिएन, प्रवक्ता पण्डितले भन्नुभयो। आइतबारदेखि मन्त्रालयले सोही निर्णय कार्यान्वयनका लागि पुनः प्रक्रिया अगाडि बढाएको छ। मन्त्रालय आफैले नयाँ निर्णय गर्दैन, मन्त्री परिषदले जे निर्णय गर्यो त्यही कार्यान्वयन हुन्छ। सरकारले बजेट अभाव भएको र स्रोत जुटाउन नसकिएको भन्दै किसानलाई प्रति क्विन्टल उखुमा दिँदै आएको 70 रुपियाँ बराबर अनुदान आधा घटाएर 35 रुपियाँमा झारेको छ। सरकारको अनुदान कटौतीको रकम मान्य नहुने भन्दै किसानले आपत्ति जनाउँदै आन्दोलनमा उत्रिएका छन्। किसानहरू आइतबारदेखि राजधानीको माइती घरमा आन्दोलन गरिरहेका छन्। किसानको माग अनुसार 70 रुपियाँ अनुदान दिने निर्णय गर्नु परे त्यो अधिकार मन्त्री परिषदलाई मात्र भएको मन्त्रालय स्रोतको भनाइ छ। अनुदान तोक्ने कुरा नेपाल सरकारले गर्ने हो, हामीले गर्ने होइन। सम्बद्ध स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचारमा भनिएको छ। यो निर्णय प्रक्रियामा अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, उद्योग मन्त्रालय र कृषि मन्त्रालय सबैको भूमिका हुन्छ, तर अन्तिम निर्णय मन्त्री परिषदले नै गर्छ। हामीले मन्त्री परिषदको निर्णय काट्न मिल्दैन। किसानको मुख्य आपत्ति भुक्तानीमा भएको ढिलाइ भन्दा पनि अनुदान रकममा गरिएको कटौतीमा छ। यो कटौती किन र कसरी भयो भन्ने विषयको क्षेत्र अधिकार पनि मन्त्री परिषदमै पर्छ, स्रोतको भनाइ छ। यस्तै गत आर्थिक वर्ष 2081-82मा कुल 2 करोड 16 लाख क्विन्टल उखु क्रसिङ भएको सरकारी तथ्याङ्क छ। प्रति क्विन्टल 35 रुपियाँका दरले हिसाब गर्दा किसानले कुल 75 करोड 60 लाख रुपियाँ अनुदान पाउनुपर्ने देखिन्छ। मन्त्रालयले सोही रकम भुक्तानीका लागि अर्थ मन्त्रालयमा फाइल पठाइसकेको छ। तर किसानले भने 1 अर्ब 51 करोड 20 लाख रुपियाँ भुक्तानी पाउनुपर्ने माग गरिरहेका छन्। महासंघका संयोजक श्यामबाबु रायले कृषि मन्त्रालयले किसानलाई प्रति क्विन्टल 35 रुपियाँ नै अनुदान दिने प्रक्रिया अगाडि बढाए पनि आफूहरू 70 रुपियाँ नै अनुदान पाउनुपर्नेमा अडिग रहेको बताउनुभयो। उहाँका अनुसार सोमबार बिहान करिब 10:30 बजे कृषि मन्त्रीले किसानलाई छलफलका लागि बोलाउनु भएको थियो। भेटमा मन्त्रीले मन्त्री परिषदको पुरानो निर्णय अनुसार नै प्रति क्विन्टल 35 रुपियाँ अनुदान दिने प्रक्रिया अगाडि बढाइसकेको जानकारी दिनुभएको थियो। मन्त्रीज्यूले अर्थ मन्त्रीलाई पनि अनुरोध गरेको, मन्त्री परिषदमा पनि कुरा राखेको, तर हाललाई 35 रुपियाँको प्रक्रिया नै अगाडि बढाएको छ भन्नुभयो। रायले भन्नुभयो, तर हामीले स्पष्टसँग भन्यौँ, हाम्रो माग 70 रुपियाँ नै हो, त्योभन्दा कम हामीलाई स्वीकार्य छैन। मन्त्रीले मुख्य सचिव एकनारायण अर्यालसँग पनि यस विषयमा कुरा भएको र किसानहरू घेराबन्दीमा उत्रिएको बारे जानकारी गराएको बताएको रायले बताउनुभयो। किसानसँगको भेटमा कृषि मन्त्रीले मन्त्री परिषदको बैठक बस्न लागेको र त्यहाँबाट केही निर्णय हुन सक्ने सङ्केत गर्नुभएको छ। मन्त्री परिषदको बैठक बस्दैछ, त्यहाँबाट के निर्णय हुन्छ हेरौँ, मन्त्रीज्यूले भन्नुभएको छ। महासंघ संयोजक रायले भन्नुभएको छ। भेटका क्रममा मन्त्रीले वार्ता समिति बनाएर छलफल गर्न प्रस्ताव समेत राख्नु भएको थियो। किसानहरूले वार्ता मार्फत नै समाधान खोज्न आफूहरू तयार रहेको बताएका छन्। हामी उग्र रूपमा प्रस्तुत हुन आएका होइनौँ, हाम्रो माग सम्बोधन होस् भनेर शान्तिपूर्ण रूपमा आएका हौँ, वार्ताबाटै समाधान होस् भन्ने हाम्रो पनि चाहना हो, उहाँले भन्नुभयो। तर किसानको मूल माग सम्बोधन नभएकाले उखु किसान र सरकार बीचको विवाद तत्काल समाधान हुने देखिँदैन। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयक 2080मा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै 9 गतेदेखि देशव्यापी आन्दोलन सुरु गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विधेयकले शिक्षकहरूको सेवा सुविधा, स्थायित्व र अधिकारलाई कमजोर बनाएको आरोप लगाउनुभयो। गत वैशाखमा एक महिनासम्म चलेको आन्दोलन 9 बुँदे सहमतिपछि स्थगित भएको थियो। तर भदौ 6मा प्रतिनिधि सभामा पेश भएको विधेयकमा ती सहमति कार्यान्वयन नभएको भन्दै महासंघ पुनः आन्दोलनमा होमिएको अध्यक्ष सुवेदीले बताउनुभयो। महासंघले 2075, 2078, 2080 र 2081-82मा सरकारसँग भएका सहमति लागू गर्न अस्थायी शिक्षकका लागि 75% आन्तरिक र 25% खुल्ला पदपूर्ति, हालको 60-40को सट्टामा उक्त व्यवस्था राख्न माग गरेको छ। आवधिक बढुवा, म्याद सकिएको अध्यापन अनुमति पत्रको नवीकरण, विद्यालय कर्मचारीको तलब र पद, बालकक्षा शिक्षकको सेवा, संस्थागत विद्यालयका शिक्षकको सुरक्षा, द्वन्द्व पीडित शिक्षकको उपदान र शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरणको विरोध गरेको छ। न्युज एजेन्सी नेपालसँग काठमाडौँमा कुराकानी गर्दै अध्यक्ष सुवेदीले आन्दोलनको पहिलो चरणमा भदौ 9मा प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनैतिक दलका प्रमुख सचेतकलाई ध्यानाकर्षण गराइएको बताउनुभयो। भदौ 11 गतेदेखि 20 गतेसम्म राजनैतिक दलका केन्द्रीय कार्यालय, पालिका र जिल्लाहरूमा 2 घण्टे धरना दिने बताउनुभयो। भदौ 21 गतेदेखि दोस्रो चरणको कडा आन्दोलन, जसमा धरना, अवरोध र विरोध प्रदर्शन हुने महासंघले जनाएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा अध्यक्ष सुवेदीले शिक्षकको आन्दोलन विद्यार्थीको गुणस्तरीय शिक्षा र शिक्षकको सम्मानको लडाईँ भएकाले माग पूरा नभए सडकबाट फर्कन नसकिने बताउनुभयो। राजनीतिक विवाद र स्वार्थ समूहको दबावले अत्याधिक गिजोलिएको भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक यसै अधिवेशनबाट पारित गर्ने गरी सरकारले प्रक्रिया अगाडि बढाएको छ। विपक्षी दलहरूको विवादका बीच कङ्ग्रेस र एमालेको बहुमतले संसदीय समितिबाट पारित भइसकेको छ। खास गरी गिरिबन्धु वा त्यस्तै प्रकृतिका हदबन्दी भन्दा बढीको जग्गा बिक्री वितरण गर्न दिने, वन जङ्गल र मध्यवर्ती क्षेत्रका खाली जग्गामा समेत बस्ती बसाल्न खोजिएको भन्दै यसको चर्को विरोध हुँदै आएको छ। यस्तो मनसाय राखिएका कानुनी क्षेत्रहरूको दुरुपयोग टाल्न र वन तथा मध्यवर्ती क्षेत्रको खाली जग्गामा दुरुपयोगमा कडाई गर्ने गरी कङ्ग्रेसले राखेका संशोधन स्वीकार गर्न तयार भएपछि कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकबाट विधेयक पारित गर्न सम्भव भएको हो। यद्यपि विपक्षी दलहरूले भने समितिको प्रतिवेदन अध्ययन गर्न नपाउँदै हतारमा पारित गरिएको भन्दै असहमति जनाएका छन्। उनीहरूले प्रतिवेदनमा फरक मत पनि राखेका छन्। जसपा नेपालले त समितिबाट पारित भएको प्रतिवेदनले समेत वन जङ्गल क्षेत्रमा हुने अतिक्रमण नरोकिने भन्दै प्रतिकार गर्ने निर्णय गरिसकेको छ। जसपा नेपाल विरोधमा हुँदा सरकारलाई राष्ट्रिय सभाबाट विधेयक पारित गर्न सकस पर्ने देखिन्छ। 59 सदस्यीय राष्ट्रिय सभामा कङ्ग्रेस र एमालेसँग 27 सांसद छन्। सरकारमा सहभागी लोकतान्त्रिक समाजवादी पार्टीका 1 सदस्य छन्। बहुमतका लागि ती सांसद आवश्यक परेमा सबै सत्तारूढ दलका सबै सांसद जोड्दा पनि 29 जना पुग्छन्। 3 सदस्य रहेको जसपा नेपाललाई सत्तारूढ दलले फकाउन खोजिरहे पनि अहिलेको संशोधनको पक्षमा समेत जसपा छैन। राष्ट्रिय सभाबाट अस्वीकृत भएमा विधेयकलाई प्रतिनिधि सभाबाट दोहोऱ्याएर पारित गर्नुपर्ने बाध्यता पर्छ। जसपाका महासचिव लालबाबु राउतले समितिको संशोधनबाट समेत भूमाफिया र जग्गा दलालको स्वार्थ समाप्त नभएको बताउनु भएको छ। समितिबाट पारित भएको भूमि विधेयकले वन क्षेत्रको जग्गामा हुने अतिक्रमण नरोकिने, जैविक विविधता र पर्यावरणको संरक्षण गर्न, तराई मधेसलाई मरुभूमिकरण हुनबाट जोगाउन तथा जल, जङ्गल र भूमिको रक्षा गर्न भूमि र वन बचाऊ मधेसलाई मरुभूमिकरणबाट जोगाऊ अभियान अन्तर्गत भूमि विधेयक विरुद्ध कडा प्रतिकार गर्ने र विरोधमा उत्रने निर्णय भएको छ। राउतद्वारा शनिबार जारी विज्ञप्तिमा भनिएको छ, जसपा नेपालले भदौ 9 गतेदेखि 15 गतेसम्म देशका विभिन्न सहरमा विधेयकका विरुद्ध प्रदर्शन गर्ने निर्णय समेत गरेको छ। चालु आर्थिक वर्षमा 5 लाखभन्दा बढी भूमिहीन, दलित तथा सुकुम्बासी, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्ने लक्ष्य लिएर सरकारले फास्ट ट्र्याकबाट विधेयक पारित गर्ने कसरतमा थियो। विधेयक समितिमा नपठाई सिधै फुल हाउसबाट पारित गर्ने गरी प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा असार 25मा संसदको कार्यसूचीमा समेत चढाइएको थियो। कङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले संशोधन राखेर समितिमा पठाउनुपर्ने अडान लिएपछि विधेयक कार्यसूचीबाट हटेको थियो। त्यसपछि पनि प्रधानमन्त्री ओलीले पटक पटक फास्ट ट्र्याकबाट पारित गर्न कङ्ग्रेस नेताहरूसँग छलफल गर्नुभएको थियो। समितिमा नपठाई दुई दलबीच संशोधनलाई स्वीकार र जानका लागि आग्रह गरे पनि कङ्ग्रेसले समितिमा पठाउनुपर्ने अडान लिएपछि विधेयक साउन 8मा समितिमा लगिएको थियो। समितिका कानुन विज्ञ अधिवक्ता प्रताप पौडेलका अनुसार कङ्ग्रेसका दुई महामन्त्री र अरू सांसदहरूले राखेका संशोधनका मुख्य चारवटा विषयलाई सरकारले संशोधन गर्न तयार भएपछि सहमति जुटेको हो। गिरिबन्धु र गिरिबन्धु जस्तै प्रकृतिका हदबन्दीभन्दा बढीका जग्गा दुरुपयोग हुन सक्ने छिद्रहरूलाई रोक्ने गरी सरकारी विधेयकमा संशोधन गरिएको छ। समितिबाट पारित भएको प्रतिवेदनले अब आवासीय तथा व्यावसायिक क्षेत्र बाहेक अन्य प्रयोजनका लागि राखिएको हदबन्दीभन्दा बढीको जग्गामा घर जग्गा व्यवसाय गर्न नपाउने प्रष्ट व्यवस्था राखिएको छ। सरकारले ल्याएको विधेयकमा यसअघि हदबन्दीभन्दा बढी जग्गा लिइसकेका सङ्घ संस्था र कम्पनीलाई घर जग्गा व्यवसायमा समेत प्रयोग गर्न दिने आशयको कानुनी व्यवस्था गरिएको थियो। कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा सहित अन्य कङ्ग्रेस सांसदहरूले राखेको संशोधनले गिरिबन्धु र उक्त कम्पनी जस्तै अन्यहरूले दुरुपयोग गर्न सक्ने कानुनी छिद्रलाई पनि रोकेको छ। राष्ट्रिय भूमि आयोगका अनुसार हालसम्म 13,50,000 भन्दा बढी परिवारले जग्गा प्राप्तिका लागि निवेदन दिएका छन् भने अझै धेरै निवेदन आउँदैछन्। अव्यवस्थितका नाममा नक्कली वासीले समेत जग्गा दर्ता गर्न चलखेल बढ्न सक्ने भन्दै राजनीतिक रूपमा भूमि विधेयकको चर्को विरोध भएको थियो। भूमि आयोगमा परेका निवेदनमध्ये 10,00,354 परिवारको डेटा कम्प्युटरमा प्रविष्ट भइसकेको छ। त्यस्तै 7,65,543 अव्यवस्थित बसोबासी छन्। यस्तै 1,54,885 भूमिहीन सुकुम्बासी र 79,926 भूमिहीन दलित परिवार रहेका छन्। हालसम्म 4,440 परिवारले लाल पूर्जा पाएका छन्। आयोगले यो तथ्याङ्क बढेर 15 लाखसम्म पुग्न सक्ने अनुमान गरेको छ। कंग्रेसले अव्यवस्थितलाई जग्गा वितरण गर्दा पाँचवटा आधारमा वर्गीकरण गरेर दिनुपर्ने माग अहिले संशोधन मार्फत स्वीकार गरिएको छ, जसमा अन्यन्त्र जग्गा भए नभएको र उसको आर्थिक सामर्थ्यता समेटेर हेरेर मापदण्ड बनाउनु पर्ने कुरा समावेश छन्। वर्गीकरण नगरी एकमुष्ट नीति अपनाउन खोज्दा भूमाफियालाई फाइदा पुग्ने र अतिक्रमण बढ्ने चिन्ता व्यक्त भएको थियो। यसमा संशोधन मार्फत रोक्ने काम भएको छ। समितिबाट गरिएको संशोधनले अब आबोध कमोद भएको तर नक्सामा वन र मध्यवर्ती जनिएको जग्गा मात्रै वितरण गर्न सकिने व्यवस्था भएको छ, समितिका एक सदस्यको भनाइ छ। विद्यालय शिक्षा विधेयकका केही प्रावधानप्रति विरोध जनाउँदै आएका निजी विद्यालय सञ्चालकहरूले कालोपट्टि बाँधेर काठमाडौँमा प्रदर्शन गरेका छन्। प्याप्सन, एनप्याप्सन, इसान, अपेन लगायत निजी विद्यालयका सङ्गठनहरूले संयुक्त रूपमा माइतीघर मण्डलादेखि बिजुली बजारसम्म प्रदर्शन गरेका हुन्। विद्यालय शिक्षा विधेयकमा पूर्ण छात्रवृत्तिको व्यवस्था र गैर नाफामूलक भन्ने व्यवस्था हटाउनु पर्ने उनीहरूको माग छ। माग सम्बोधन नभए विद्यालय नै बन्द गर्ने चेतावनी समेत दिँदै आएका छन्। विद्यालय शिक्षा विधेयकको प्रतिवेदन संसदीय समितिबाट पास भएर प्रतिनिधि सभामा पेश भइसकेको छ। निजी विद्यालयका मागहरूमा सबैभन्दा पहिले पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउनु पर्ने, विद्यालयमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाउनु पर्ने, छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने, पालिका प्रतिनिधिको सहभागितामा एक पारदर्शी समिति गठन गरी वितरण गर्न सकिने व्यवस्था गर्नुपर्ने। त्यस्तै छात्रवृत्ति सम्बन्धी ऐन 2021 को दफा 3 क नियमावली 2060 को नियम 10 कमा 45% आरक्षण छात्रवृत्ति व्यवस्था तथा 2077 को संशोधन ऐन अन्तर्गतको विभेदकारी प्रावधान जसअनुसार केवल कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालयमा अध्ययन गरेकाले मात्र उच्च शिक्षामा सिटिबिटी कार्यक्रम अन्तर्गत अध्ययन गर्न पाउने व्यवस्थामा भएको विभेदकारी ऐन नियमका दफाहरू खारेज गर्नुपर्ने माग राखेको छ। काठमाडौँमा कबाड व्यवसायीहरूले प्रदर्शन गरेका छन्। कबाड व्यवसायी सङ्घर्ष समितिले काठमाडौँ महानगर विरुद्ध प्रदर्शन गरेको हो। उनीहरूले भृकुटी मण्डपदेखि कमलादी स्थित काठमाडौँ प्लाजासम्म प्रदर्शन गरेका थिए। महानगरपालिकाले कबाड सङ्कलन र भण्डारणमा रोक लगाएको विरोधमा कबाड सङ्कलन र व्यवसायीहरूले प्रदर्शन गरेका हुन्। महानगरले आफ्नो क्षेत्रभित्र कबाड सङ्कलन र भण्डारणमा प्रतिबन्ध लगाएको भन्दै पछिल्लो समय उनीहरू आन्दोलित छन्। आफूहरूको रोजीरोटी खोजेको भन्दै कबाड सङ्कलक र व्यवसायीहरू मेयर बालेन शाहसँग रिसाएका छन्। बैतडीको ढिलासैनी गाउँपालिका 3 गिरी बगडाका 14 वर्षीय किरण कोलीको मृत्युबारे सामाजिक सञ्जालमा अनेक तथ्य र मिथ्या जानकारी हुरीसरी फैलिएको छ। उक्त घटना कहिले र कहाँ भएको हो, के सार्वजनिक भएका सबै तथ्यहरू सत्य हुन्, यो घटनामा कसरी ट्विस्ट र टर्न आए अनि यो घटनामा सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पाल किन र कसरी जोडिनुभयो, यसबारेमा मानिसहरूमा जिज्ञासा रहेको छ। सबैभन्दा पहिले बालक मृत्युको घटना के हो त? 17 साउनको कुरा हो। बैतडीको ढिलासैनी गाउँपालिका 3 गिरी बगडाका 14 वर्षीय किरण कोली घरबाट 500 मिटर दूरीमा रहेको चमेलिया नदीमा साथीहरूसँग नुहाउन गएका थिए। नुहाएपछि उनीहरू नजिकै रहेको बालुवाको थुप्रोमा खेल्न थाले। त्यही बेला बालुवाको थुप्रोमाथि चढेका किरण त्यसमाथि रहेको बिजुलीको तारको सम्पर्कमा पुगे। मृतकका आफन्त देवेन्द्र कोलीका अनुसार किरणलाई स्थानीयले उपचारका लागि गोकुलेश्वर अस्पताल पुर्याएका थिए, तर अस्पतालले मृत घोषणा गरिदियो। कान्तिपुरलाई प्राप्त पोस्टमार्टम रिपोर्टमा पनि मृत्युको कारण करेन्ट लागेर उल्लेख छ। यो घटना कहिले र कसरी सामाजिक सञ्जालमा फैलियो त? यो घटना 19 दिनपछि सामाजिक सञ्जालबाट फरक तथ्यसहित सार्वजनिक भयो। फेसबुकमा खगेन्द्र सुनार नामको आइडीबाट बिहिबार दिउँसो 1:41 यो घटनाको विवरण सार्वजनिक भएको देखिन्छ। तर त्यसमा बच्चाको मृत्युमा जातीय विभेदको कारण रहेको र सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पालको गाडीले किचेको भन्ने जस्ता मिथ्या तथ्यहरू राखिएका थिए। यही पोस्टका आधारमा एक्स र टिकटकमा पनि यो खबर फैलिएको देखिन्छ। टिकटकमा धेरै एकाउन्टहरूले मन्त्रीको तस्बिर र बालकको तस्बिर प्रयोग गरेको देखिन्छ। यो घटनामा सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री किन जोडिए त? मन्त्रीको गाडीले किचेर बालकको मृत्यु नभए पनि यो घटनामा उहाँ किन जोडिनु भयो त? किनकि नदी छेउमा बालुवा थुपार्ने काम निङ्ला सैनी कन्स्ट्रक्सनले गरेको थियो। यो कम्पनी मन्त्री पालकी श्रीमती मनिषा पालको नाममा दर्ता छ। मन्त्री पालले उक्त कम्पनी आफ्नो श्रीमतीको नाममा रहेको र त्यो स्थानीय मानबहादुर नाथले भाडामा लिएर चलाइरहेको दावी गर्नुभएको छ। कान्तिपुरको सम्पर्कमा आउनुभएका नाथले कन्स्ट्रक्सन कम्पनी चलाउन कुनै लिखित सम्झौता नभएको बताउनुभयो। एमालेबाट निर्वाचित मन्त्री पालले यस घटनामा आफ्नो कुनै संलग्नता नरहेको बताउनु भएको छ। उहाँले बालकको मृत्यु करेन्ट लागेर भएको बताउँदै भन्नुभयो, यो घटनामा मेरो कुनै पनि संलग्नता छैन। म असारदेखि बैतडी गएको छैन। राजनीतिक पूर्वाग्रह राखेर मेरो चरित्र हत्या गर्ने काम भइरहेको छ। मन्त्री पालको सचिवालयले विज्ञप्ति नै निकालेर उक्त घटनामा मन्त्रीको नाम जोडेर झुटो प्रचार गरिएको बताएको छ। विज्ञप्तिमा भनिएको छ, यस्ता भ्रामक र आधारहीन स्टाटसको मन्त्रीज्यूको सचिवालयले खण्डन गर्दछ। निजका विरुद्ध नेपाल प्रहरीको साइबर सेलमा उजुरी दर्ता गरी कानुनी प्रक्रिया अगाडि बढाइनेछ। बालकको मृत्युपछि के भयो त? घटना लगत्तै मृतकका आफन्तले क्षतिपूर्ति माग गर्दै शव नबुझ्ने अडान लिए। दोस्रो दिन बिहानैदेखि स्थानीयले सडक अवरुद्ध गरे। गोकुलेश्वर अस्पतालमा राखिएको शवको पोस्टमार्टम पनि भएन। घटनाबारे राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेस गाउँपालिकाले विज्ञप्ति नै जारी गर्दै घटनाको सत्यतथ्य छानबिन गर्न माग गरेको थियो। दुवै पार्टीले उक्त घटनामा मन्त्री पाल जिम्मेवार रहेको दावी गरेका छन्। स्थानीय दलले विरोध गर्ने र स्थानीयले सडक अवरुद्ध गर्न थालेपछि वडाध्यक्ष रघुवीर बोहरा सहित एमाले कार्यकर्ताले घटना मिलाउन अगाडि सरे। उनीहरूले नै मृतककी आमा राजमतीको खातामा 5 लाख रुपियाँ जम्मा गरिदिए। त्यसपछि आफन्तले पोस्टमार्टम र शव बुझ्न सहमत भए। राजमतीले भने बच्चाको मृत्युपछि आफू बेहोस जस्तो अवस्थामा रहेको बेला 5 लाख रुपियाँमा घटना मिलापत्र भएको सुनेको र यो सुनेपछि झनै पीडा भएको बताएकी छन्। म होसमा आएपछि मात्रै खातामा पैसा जम्मा गरेको कुरा थाहा पाएकी हुँ। राजमतीको भनाइ छ, म मान्दिनँ, प्रहरीलाई उजुरी दिन्छु भन्दा त्यति बेला कान्छा ससुराले मानेनन्। घटनाका बेला साउदीमा रहेका देवर तुलाराम घर फर्केपछि उनलाई ल्याएर न्यायका लागि सदरमुकाम गएको उनको भनाइ छ। यो घटनामा प्रहरीको भूमिका कस्तो रह्यो त? मृतक किरणका बुबाको यसअघि नै मृत्यु भइसकेको छ। त्यसैले राजमतीले घटनाको 13 दिनपछि आफूलाई पैसाभन्दा न्याय चाहिएको भन्दै 30 साउनमा जिल्ला प्रहरी कार्यालयमा किटानी जारी दिएकी थिइन्। तर प्रहरीले जिल्ला नभई यो घटना इलाका प्रहरी कार्यालय पाटनमा दर्ता गर्नु भनेर पठाएको थियो। राजमती देवर तुलारामसँग पाटन पुगिन्, तर इलाका प्रहरी कार्यालय पाटनले कागजात नमिलेको भन्दै जिल्लामै फर्काइदियो। देवर तुलाराम घर फर्केपछि गत 4 गते राजमती फेरि सदरमुकाम पुगिन्। हुला कार्यालय मार्फत मन्त्री पाल, उनका छोरा मुकेश र वडाध्यक्ष रघुवीर बोहरा विरुद्ध किटानी जारी दिएकी थिइन्। यस घटनामा प्रहरीको भनाइ के छ त? बैतडी प्रहरीका अनुसार घटनास्थलमा गरिएको सार्वजनिक मुचुल्काका अनुसार घटनाका बखत मन्त्री, उनका छोरा मुकेश र वडाध्यक्ष त्यहाँ नभएकाले प्रत्यक्ष संलग्न भएको व्यक्तिहरूको नाममा जाहेरी ल्याउनु भनेर फर्काइएको हो। बैतडीका निमित्त प्रमुख रहनुभएका प्रहरी निरीक्षक बलराम पाण्डेले भन्नुभएको छ, हामीले घटनाको अनुसन्धान गर्ने हो। वारदात स्थलमा भएको व्यक्ति विरुद्ध जाहेरी ल्याएका थियौँ, त्यसैले जाहेरीको बेहोरा मिलाएर ल्याउनु भनेका हौँ। प्रारम्भिक प्रमाणहरू पुगेपछि मुद्दा दर्ता नगर्ने भन्ने हुँदैन, जोसुकैको भए पनि हामी अनुसन्धान गर्छौँ। दाङको घोराई उपमहानगरपालिका 8 का वडाध्यक्ष जितेन्द्र शाहले आफूलाई अन्यायपूर्ण पदबाट हटाएको विषयमा दायर गरेको रिटमा उच्च अदालत तुलसीपुरले कारण देखाउ आदेश जारी गरेको छ। अदालतले अग्राधिकार दिएको रिटको अर्को सुनवाई भदौ 18 गते तोकिएको छ। शाहले गत शुक्रबार अदालतमा रिट दर्ता गर्नुभएको थियो। मुख्य न्यायाधीश राजेश्वर तिवारीको एकल इजलासले उपमहानगरलाई कारण देखाउ आदेश जारी गर्दै दुवै पक्षलाई अर्को पेशीमा बोलाएको छ। वडाध्यक्षबाट हटाइएका शाहले आफूलाई एकपटक पनि सफाईको मौका नदिई राजीनामा दिएको 2 वर्षपछि राजीनामा स्वीकृत गराएको जनाउँदै कानुनी प्रक्रिया पूरा नगरी पदबाट हटाई कार्यवाहक अध्यक्ष तोक्ने काम भएकाले उक्त निर्णय बदर गरी पूर्ववत जिम्मेवारीमा फर्काउन माग गर्दै रिट दायर गर्नुभएको थियो। सत्तारूढ दल नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेको समयमा पार्टीले डर, लोभ र अन्यलबाट मुक्त भएर देशप्रतिको जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको, पार्टीले 2084मा आफ्नो अवस्था कस्तो होला भन्ने मानसिकता त्यागेर अगाडि बढ्न जरुरी रहेको उहाँको भनाइ थियो। यो बेला नेपाली कङ्ग्रेस पार्टी केबाट मुक्त हुनुपर्छ भने 2084 सालमा मेरो अवस्था के होला भन्ने कुराबाट मुक्त हुनुपर्छ, महामन्त्री थापाले भन्नुभयो। त्यसपछि प्रधानमन्त्री आलोपालो बनेर प्रधानमन्त्री केपी शर्मा ओलीले जुन भन्नुहुन्छ नि त्योबाट मुक्त हुनुपर्छ। उहाँले हामीलाई सम्झाउनुहुन्छ नि, उहाँको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हप्ता हप्तामा आलो पालो प्रधानमन्त्री बन्ने कुरा सम्झाउने गरेको उल्लेख गर्दै थापाले पद छोड्लान् कि नछोड्लान् भन्ने अन्यलमा बस्न जरुरी नरहेको जिकिर गर्नुभएको छ। उहाँले छोड्नुहोला कि नहोला भन्ने अलमलबाट हामी मुक्त हुनुपर्छ। यो समयमा हाम्रो पार्टीले गर्नुपर्ने कर्म सबै प्रकारको लोभ र डरबाट मुक्त भएर गरौँ भन्ने हाम्रो पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्छ, जसरी हामीले गर्दै आएका छौँ, उहाँले भन्नुभयो। नेपाली कङ्ग्रेसका सबै कार्यकर्ता पनि लोभ र डरबाट बाहिर निस्कनुपर्छ र नेपाली कङ्ग्रेस पनि निस्कनुपर्छ। महामन्त्री थापाले पार्टीभित्र पठन संस्कृतिको विकास गर्नका लागि साहित्यकारहरूलाई उत्प्रेरित गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। गुण्डागर्दीमा संलग्न भएको आरोपमा प्रहरीले रेस लामा भनिने गोपाल मोक्तानलाई पक्राउ गरेको छ। उनलाई काठमाडौँको चावाइल स्थित एवान क्याफेबाट आइतबार राति प्रहरी वृत्त गौशालाले पक्राउ गरेको हो। उनीमाथि एकजनालाई कुटपिट गरेको आरोप छ। त्यसैले प्रहरीले अभद्र व्यवहारको कसुरमा पक्राउ पुर्जी लिएर मोक्तानलाई पक्राउ गरेको हो। यसअघि तरबारले केक काटेको आरोपमा पनि उनी पक्राउ परेर छुटेका थिए। भारतको दिल्लीमा 20 रुपियाँको विवादमा एक नेपाली मोमो व्यवसायी युवकमाथि 3 नाबालकले छुरा प्रहार गरेका छन्। घाइते हुनेमा खोडा कलोनीमा बस्ने मूलत नेपालका 28 वर्षीय तुलबहादुर रहेको भारतीय समाचार संस्था एनडीटीभीले जनाएको छ। पूर्वी दिल्लीको गाजीपुर स्थित राजवीर कलोनीमा मोमो खाएर पैसा नतिरेका 3 बालकसँग विवाद हुँदा उनीमाथि छातीमा छुरा प्रहार गरिएको हो। घाइते तुलबहादुरलाई तत्काल लालबहादुर शास्त्री अस्पताल पुर्याइएको थियो, तर गम्भीर देखिएपछि ट्रमा सेन्टर पठाइएको छ। अहिले उनको अवस्था स्थिर रहेको बताइएको छ। घटनापछि गाजीपुर प्रहरीको टोलीले ती 3 बालकलाई नियन्त्रणमा लिएको छ र उनीहरूमाथि अनुसन्धान अगाडि बढाएको छ। पोखरा महानगरपालिका 13 मा बस दुर्घटना भएको छ। पोखरा महानगरपालिका 13 आर्बाबाट महेन्द्र पुलतर्फ आउँदै गरेको ग 1 ख 4027 नम्बरको बस ब्रेक फेल भएर दुर्घटनामा परेको हो। दुर्घटनामा 23 जना घाइते भएका छन्। उनीहरू सबैलाई पोखरा 13 का वडा अध्यक्ष किरण बरालले तत्कालै आफ्नो गाडी र 2वटा एम्बुलेन्स व्यवस्था गरेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याउनु भएको थियो। जसमध्ये सामान्य घाइते 12 जनाको प्राथमिक उपचारपछि डिस्चार्ज भइसकेका छन् भने 10 जनाको उपचार भइरहेको छ। स्थानीयका अनुसार वडा अध्यक्ष बरालले तत्कालै स्वास्थ्य संस्थामा उपचारका लागि पुर्याउन नेतृत्व लिँदा ठूलो क्षति हुन पाएन। बस अनियन्त्रित भएर दुर्घटना भएको र 4 जनाको अवस्था मध्यम रहेको कास्की प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिनुभयो। व्यक्तिगत स्थायी लेखा नम्बर लिने करदाताको संख्या झन्डै 49 लाख पुगेको छ। आन्तरिक राजस्व विभागका अनुसार 2081-82 को अन्तिमसम्म 48,92,840 व्यक्तिगत स्थायी लेखा नम्बर दर्ता भएको छ। सरकारले पछिल्लो समय भुक्तानीमा प्यान नम्बर अनिवार्य गरेसँगै स्थायी लेखा नम्बर लिनेको संख्या बढ्न थालेको विभागका अनुसार यो अवस्थामा स्थायी लेखा नम्बर लिनेको संख्या भने 20,12,908 पुगेको छ। मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता करदाता 3,45,727 पुगेका छन्। अन्तशुल्कमा दर्ता करदाता 1,19,402 पुगेका छन्। यस अवधिसम्म विथ होल्डर स्थायी लेखा नम्बर दर्ता संख्या भने 35,853 पुगेको छ। वीरगञ्ज महानगरपालिकामा समुदाय स्तरमै हैजाको संक्रमण फैलिएपछि चौतर्फी चासो र चिन्ता बढेको छ। हैजा रोकथाम तथा नियन्त्रणका लागि राज्यका तिनै तह गम्भीर भएर लागेका छन्। स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभागको उच्चस्तरीय टोली समेत आइतबारदेखि नै वीरगञ्जमा परिचालित रहेको छ। दुवै टोलीले हैजा नियन्त्रण तथा रोकथामका गतिविधिबारे नजिकैबाट अनुगमन गरिरहेका छन्। सोमबार हैजा प्रकोप रोकथाम तथा नियन्त्रणबारे अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। छलफलमा स्वास्थ्य मन्त्रालय, विश्व स्वास्थ्य सङ्गठन, युनिसेफ, प्रदेश स्वास्थ्य निर्देशनालय र महानगर स्वास्थ्य शाखाका प्रतिनिधिहरू सहभागी रहनुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवबीच करिब 50 मिनट भेटवार्ता भएको छ। प्रचण्ड बिहान आफै विप्लवलाई भेट्न हरिसिद्धि स्थित विप्लव निवास पुग्नु भएको थियो। प्रचण्ड विप्लवको निवासमा पुग्दा नेकपाका नेता कार्यकर्ताहरू लामबद्ध भएर स्वागत गरेका थिए। मूल ढोकामा पनि विप्लवले स्वागत गर्नुभएको थियो अनि आफ्नो कार्यकक्षमा लगेर विप्लवले आफू बस्ने सोफामा प्रचण्डलाई बसाउनु भएको थियो। करिब 50 मिनट विप्लव निवासमा बिताएर प्रचण्ड त्यहाँबाट फर्किनु भएको थियो। त्यहाँबाट फर्किनु अघि प्रचण्डले नेकपाले गरेको धान खेती अवलोकन गर्नुभएको थियो। सो क्रममा प्रचण्डले उत्पादनसँग जोडिएको भन्दै विप्लवको प्रशंसा समेत गर्नुभएको थियो। मिटर ब्याज आरोपमा पक्राउ परेका सिन्धुपाल्चोकका कविराज कटुवाल विरुद्ध दोस्रो पटक थप 4 दिनको म्याद थप भएको छ। आइतबार ललितपुर जिल्ला अदालतले कटुवाललाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता चक्रराज जोशीले बताउनु भएको छ। 3 भदौमा मकवानपुरबाट पक्राउ गरेर काठमाडौँ ल्याइएका उनी विरुद्ध पहिलो पटक अनुचित लेनदेनको कसुरमा 5 दिन म्याद थप भएको थियो। कटुवालले एक व्यक्तिलाई 1 करोड 40 लाख रुपियाँ ऋण दिएर 4 करोड 86 लाख तिरिसकेको तर पनि अझै बाँकी छ भन्दै दुःख दिन थालेको बताइएको छ। करिब 5 करोड रुपियाँ तिर्दा समेत कार नै कब्जा गरेको आरोप समेत कटुवालमाथि लागेको छ। विभिन्न प्रतिष्ठित व्यक्तिसँग खिचिएका तस्बिरहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै त्यसको आडमा मिटर ब्याजीको धन्दा चलाएको आरोप कटुवालमाथि छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका उपराष्ट्रपति जेडी भान्सले भारतलाई अमेरिकाले बढाएको भन्सार शुल्क केवल बहाना मात्र भएको टिप्पणी गरेका छन्। उनले एनबीसी न्युजसँग गरेको एक कुराकानीमा भारतमाथि भन्सार शुल्क बहाना मात्रै भएको र खास निशाना रुस रहेको बताएका हुन्। उनले भारत विरुद्ध भन्सार शुल्क लगाएर रुसमाथि कडा आर्थिक दबाव सिर्जना गरिएको तर्क गरेका छन्। राष्ट्रपतिले कडा आर्थिक दबाव सिर्जना गर्नुभएको छ। उदाहरणका लागि भारतमाथि सेकेन्डरी भन्सार शुल्क लगाइयो ताकि रुसले आफ्नो तेलको कारोबारबाट धनी बन्न नसकोस्, उनले भनेका छन्। उनले थप भनेका छन्, राष्ट्रपति ट्रम्पले यदि रुसले हतियार र युद्ध बन्द गर्छ भने यसलाई फेरि विश्व अर्थतन्त्रमा समावेश गर्न सकिने प्रश्न पारिसक्नु भएको छ। रुसले युद्ध नरोके ऊ एक्लोनुपर्ने उनले चेतावनी दिएका छन्। तर यदि रुसले यो रोकेन भने उसलाई एक्लै रहनुपर्ने हुन्छ, उनले भनेका छन्। राष्ट्रपति ट्रम्पले रुसमाथि यो युद्ध रोक्नका लागि त्यति ठूलो आर्थिक दबाव सिर्जना गर्नुभएको छ जुन बाइडेनले 3 वर्षमा पनि गर्न सकेनन्। हालसालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि 25% को भन्सार शुल्क लगाएका थिए। पछि उनले भारतले रुसबाट तेल र हतियार खरिद गरेर युक्रेन विरुद्धको युद्धमा मद्दत गरिरहेको भन्दै थप 25% भन्सार शुल्क लगाइदिएका थिए। यो नयाँ दर 27 अगस्तदेखि लागू हुनेछ। ट्रम्पको यो निर्णयसँगै अमेरिकाको नीति र मिडियामा पनि ठूलो बहस सुरु भएको छ। इजरायली अधिकारीहरूले गाजापट्टीमा आक्रमणलाई निरन्तरता दिने बताइरहेका बेला भोकमरीबाट मृत्यु हुनेहरूको संख्या पनि बढिरहेको छ। इजरायली सेनाले गाजा सिटीमा भारी मात्रामा हवाई र स्थल आक्रमण बढाएको स्थानीय बासिन्दाले बताएका छन्। गाजाको स्वास्थ्य मन्त्रालयले शनिबार कम्तीमा 8 जनाको भोकमरीका कारण मृत्यु भएको पुष्टि गरेको छ, जसमा एक बालिका रहेकी छन्। यो सँगै मार्च 2025 यता भोकमरीबाट मृत्यु हुनेको संख्या 281 पुगेको छ, जसमा 114 जना बालबालिका रहेका छन्। चीनले स्वदेशमै विकास गरेको 6000 मिटर गहिराईसम्म पुग्न सक्ने रिमोटली अपरेटेड भेकल आरओबी हाइकिनले दक्षिण चीन सागरमा गहिरो समुद्री यात्रा सफलतापूर्वक सम्पन्न गरेको छ। साङ्घाई जियोतोङ विश्वविद्यालयद्वारा डिजाइन र निर्मित यो डिप सी इलेक्ट्रोनिक आरओबी प्रणाली हाइकिनले शनिबार बिहानको समुद्री परीक्षणमा 4140 मिटर गहिरासम्म पुगेको बताइएको छ। उच्च गुणस्तरको क्यामेरा, रोबोटिक हात, सोनार प्रणाली र सेन्सरहरूले सुसज्जित यो आरओबीले स्वचालित दिशा नियन्त्रण, सटिक होभरिङ जस्ता क्षमताहरू प्रदर्शन गरेको छ। 3.6 टनको यो आरओबीले गहिरो समुद्रबाट जैविक नमुनाहरू सङ्कलन गरी माथिल्लो तहमा ल्याएको छ। सङ्कलित नमुनालाई सहयोगी अनुसन्धान जहाजमा ल्याइएको छ। यो परीक्षण पहिलो हो जहाँ दुई फरक डिपसी मानव रहित सबमर्सिबलहरूले एकल चिनिया अनुसन्धान जहाज मार्फत वैज्ञानिक अनुसन्धान सञ्चालन गरेका थिए। यो सफलताले चीनको गहिरो समुद्री अनुसन्धानमा स्वदेशी प्रविधिको क्षमता र समुद्री विज्ञानमा नयाँ आयाम थप्ने सम्भावनालाई बलियो बनाएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।